यता हेर्नु है तपाईँहरू सबैजना आज।
ए तेर्सो त अघि दामी आउँथ्यो नि।
युट्युबमा लाइक सब्सक्राइब सबैजनाले गरिदिनु होला।
चालु हो।
धन्यवाद। आज यति धेरै समय पछाडि हामी भेट भएका छौँ अनि आज हामी आउने बित्तिकै पानी पनि। हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो भिडियोमा। आज हामी चाहिँ धेरै दिन पछाडि चाहिँ यो एसटिएस गार्डनमा चाहिँ हामी आएका छौँ। करिब 3 महिना पछाडि चाहिँ, जस 3 महिना पछाडि हामी आउँदा चाहिँ एकदम बाटैबाट पानी परेको होइन, अनि हामी चाहिँ त्यो पानी नै लिएर आएको जस्तो फिल भयो हामीलाई चाहिँ। यस्तो गार्डनमा चाहिँ पानी लगाइराख्नु पर्ने अवस्थामा चाहिँ हामीले पानी लिएर आएको छौँ जस्तै भयो। त्यस्तै संजोगवश आज धेरै पछि आउँदाखेरि चाहिँ पानी सँगसँगै आयौँ र अनि आज हामीलाई चाहिँ केही काम गर्न पनि दिएन। अनि माथिसम्म हामी चाहिँ अलिकति भिजिट गर्नेछौँ अनि त्यसपछि हामी लाग्नेछौँ। र आज हामी यो 3 महिना पश्चात आउँदाखेरि चाहिँ धेरै परिवर्तन भएको रहेछ, धेरै सुन्दर ब्युटिफुल भएको रहेछ हाम्रो गार्डन चाहिँ। उहाँको श्रेय चाहिँ धेरै अग्रज दाईहरूलाई चाहिँ अनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। हामी चाहिँ हाम्रो एसटिएस गार्डनको गेट चाहिँ यस्तो रहेको छ, जुन हाम्रो अध्यक्ष दाई निरज दाईको चाहिँ बाबाको चाहिँ स्मृतिमा यो चाहिँ उहाँले बनाउनु भएको। अनि जस यो चाहिँ हाम्रो गार्डनको गेट यस्तो रहेको छ। अनि आज हामी चाहिँ धेरै पछाडि आउँदाखेरि पनि यस्तो ब्युटिफुल भएको रहेछ। अनि यहाँनिर सिस्टरहरू चाहिँ गन्थन गरिरहनु भएको छ सबैजना सिस्टरहरू। ल हामी यहाँ सिस्टरहरू सबैजना भेला भइसकेका छौँ। एकराज दाई हुनुहुन्छ, उहाँ चाहिँ डेली नै आउनुहुन्छ। यसमा चाहिँ कन्टिन्यू एभ्री डे आउनुहुने चाहिँ हाम्रो अग्रज दाई हुनुहुन्छ। यहाँ यता सीमा सिस हुनुहुन्छ, यता हाम्रो फुपू हुनुहुन्छ, अवलोकन गर्दै हुनुहुन्छ। जस कति रमाइलो आज भेट भयो धेरै पछाडि। यो रहेको छ हाम्रो पुलमाथिको पुल यस्तो रहेको छ। आज पानी परेर यति राम्रो भएको छ कि अनि हरियाली यति ब्युटिफुल। अझै हाम्रो त यहाँबाट पो राम्रो आउँदो रहेछ त पर्यटकहरू यहाँ यति धेरै। ए यस्तो राम्रो ममा पानी आएको त झन् हरियाली पो भएछ त हाम्रो त। ल है हाम्रो चाहिँ यस्तो छ, यस्तो ब्युटिफुल। अम्बो पानीले गर्दाखेरि त झन्नै आज त यति राम्रो भएको रहेछ। यस्तो हरियाली भयो है आज त यति धेरै राम्रो पानी परेर होइन सिस्टरहरू।
यस्तो यो मौसम पनि यति राम्रो, त्यही माथि हाम्रो यो रक गार्डनको दृश्य आमामामा सुगन्ध
है अन्त नि कति ब्युटिफुल छ नि यो, राम्रो राम्रो। यस्तो सोच्दा पनि हामीले सोचेको थियौँ है यस्तो हुन्छ भनेर, हामीले सोचेको पनि थिएनौँ साँच्ची।
एकदमै
होइन को नि त पुग्छ होला नि होइन कि को नि त अब त्यो त त्यही अनुसार।
बिचराहरू यहाँ चाहिँ गन्थन गर्दै हुनुहुन्छ, सीमा सिस हुनुहुन्छ।
यो मैले अस्तिको यो चाहिँ फेरि यसको पैसा होइन।
यति ब्युटिफुल हाम्रो गार्डन भएको रहेछ, सोच्दा पनि नसोचेको। आम्मामामा हामी चाहिँ
यो चाहिँ अगाडिको हो क्या, यो चाहिँ उयो होइन।
3 महिनापछि हामी आएको थियौँ। यस्तो साह्रो।
कति कति वर्ष यो कहिलेको होला है यो हामी
यहाँ चाहिँ सचेत धरानी समूहको महिला समूहको सीमा सिसको चाहिँ उहाँको आफ्नो आमाजु दिदी दाईहरूले चाहिँ आज एभोकाडो रोप्दै हुनुहुन्छ। अनि उहाँले चाहिँ जस्तै नगद पनि सहयोग गर्नुभएको छ होइन उहाँले। अनि जसरी ठिकै छ यो त एकदम अहिलेको यो फल मध्येमा चाहिँ यो एकदम राम्रो राम्रो फलिजाओस्, 5 वर्ष 6 वर्षमा फल्छ यो, छिटै फल्छ।
छिटै फुल फल्छ है, 3-4 वर्षमा।
सप्र्यो भने मलहरू लगायो भने राम्रो हुन्छ। एक बोट हो,
हजुर एक बोट मात्रै,
एक बोट ठिकै छ।
अर्को ठुलो थियो, त्यो ठुलो चाहिँ ल्याउनु भनेको निकाल्नै नमिलेर कि। त्यही त अघि त ठुलो पनि ल्याउनु थियो, म सम्झिँदै थिएँ क्या मनमा क्या सानो
ठुलो थियो क्या, ठुलो चाहिँ निकाल्नै सकेन।
ए घरकै बिरुवा हो?
हजुर बकेटमा थियो कि उखाल्नै सकेन, त्यही भएर अनि सानो चाहिँ उयोमा थियो।
ए
अनि यसले
हजुर। यहाँ सिसहरू चाहिँ अवलोकन गर्दै हुनुहुन्छ। हामी चाहिँ अलिकति लामो समयपछि हामी चाहिँ यहाँ आएको।
आज चाहिँ पानी परेर चाहिँ यस्तो राम्रो दिन भएको छ, जे भए पनि यति सुन्दर। ओइ गएको अनि कस्तो राम्रो लु हेर, यो धमिलो पानी परेछ। अब कता जाने? यति राम्रो छ, ब्युटिफुल लु, यति धेरै आमामामा कस्तो परिवर्तन भएको रहेछ धेरै। लु हेर्नु त, कति पछि हामी आएको नि त नि, त्यही भएर। ल ब्युटिफुल ब्युटिफुल। डन्ठाबाट हेरिराख्नु भएको छ, आउनु
ए ल म
मेरो डन्ठामा के।
नम्बर पठाउनु।
यता हेर्नु है तपाईँहरू सबैजना, आज धेरै पछाडि हामी चाहिँ भेट भएको छौँ।
भिडियो पो रहेछ त।
अन्त
युट्युबमा लाइक सब्सक्राइब सबैजनाले गरिदिनु होला।
चालु हो
सबैजनालाई धेरै धेरै धन्यवाद।
लाइक
आज यति धेरै समय पछाडि हामी भेट भएका छौँ। अनि आज हामी आउने बित्तिकै पानी पनि परेको छ। यो शुभ साइडमा सायद हिँड्नेछ होइन।
एकदमै राम्रो है।
हामी चाहिँ करिब चाहिँ कति भने 3 महिना पछाडि चाहिँ हामी यो यस गार्डनमा हामी आउन सफल भएका छौँ। टाइम थिएन होइन। हामी चाहिँ अनि कोही कता गएको थियौँ, कोही कता गएको थियौँ।
गर्मीले पुस्ता हौ, पुस्ता हौ, पुस्ता
अनि आज चाहिँ हामी आएर यतिजना चाहिँ भेट भयो, धेरै खुसी लाग्यो। आउने बित्तिकै पानी पनि परेको छ। तलदेखि दाईहरू हेर्दै हुनुहुन्छ। अनि बल्ल बल्ल हामी आएको पनि होइन, अनि आएको छौँ। अनि हामी चाहिँ यो सबैजना आज धेरै पछि भेट भएको चाहिँ अलिकति भिडियो गरौँ भनेर गरेको, तर यतिजना मात्रै छौँ।
अब त गर्नुपर्छ यो उमेरमा होइन, एजमा।
मुनासिस हामीलाई पनि आइडिया दिनु त फेजको लागि चाहिँ कसो गरौँ, के गरौँ, कता जाउँ
कसो गर्नु भनेर होइन,
जाने
भनेर। ब्युटिफुल सिस्टरहरू यता हुनुहुन्छ।
के आउनु पर्यो भनेर
तर
होइन, मन्दिरले
कहाँ छोड्नु भएको थियो?
माथि
ल हामी यति चाहिँ त सिसको चाहिँ छाता पनि छोडेर जानुभएछ अनि आउनु हुँदैछ। यता फुपू आउँदै हुनुहुन्छ। आज चाहिँ यति हामी खुसी छौँ कि पानी परेर यति शीतल भएको छ।
शीतल भएको छ।
हजुर पारीदेखि दाईहरू हेर्नु भएको छ। हामी चाहिँ 3 महिनापछि आएको छौँ। ल आज चाहिँ सबैजनाले।
Sexy.